हाल देशका विभिन्न ठाउँमा मनसुन सक्रिय रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। देशभर दिउँसो सामान्यतया बदलिरहने र केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। उसो त कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागमा भारी वर्षाको सम्भावना छ। हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थान आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अरब सागर र बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ, जसको प्रभावले देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहने भएको हो। कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको हो। आज देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। उसो त गैराती कोशी, मधेस प्रदेशका केही ठाउँमा ठूलो पानी परेको हो। सर्लाही, सप्तरी, रौतहट, उदयपुर लगायतका ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। रौतहटको चन्द्रपुर वर्षा मापन केन्द्रमा ठूलो पानी परेकाले त्यस क्षेत्र भई बहने ससाना खोलामा आकस्मिक बाढी बढ्न सक्ने भएकाले जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल गरिएको छ। यसैगरी पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि कोशी ब्यारेजका 52वटा मूल र 4वटा नहर गरेर 56वटा ढोकामध्ये 35वटा ढोका खुल्ला गरिएको र खतरा स्वरूप रातो बत्ती बालिएको छ। आज पनि लुम्बिनी प्रदेशको तराई साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार अरू ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना कायमै रहेको बताएको छ। उसो त औसत रूपमा अबको 15 दिनभित्र मनसुन बहिर्गमन हुनुपर्ने समय भए पनि अहिले सक्रिय बन्न थालेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहनुको साथै अरब सागर तथा बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन सक्रिय भएको जनाइएको छ। प्राय बहिर्गमन हुने समयमा मनसुन सक्रिय हुने महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। जसअनुसार असोज 16 गते मनसुन बाहिरिनु पर्ने भए पनि यस वर्ष केही दिन लम्बिने अनुमान भएको छ। लामिछानेका अनुसार आज पनि केही ठाउँमा पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरिएको छ। उसो त यस वर्ष मनसुन 15 दिन अगाडि नेपालमा भित्रिएको थियो, तर मनसुन भित्रिए पनि सक्रिय रूपमा देशभर मनसुन नहुँदा साउन र असारमा पर्याप्त रूपमा पानी पर्न सकेन। उसो त असार र साउनमा खडेरीको मार खेपेका किसानले भदौ लागीसँगै लगातारको झरी महसुस गरिरहेका छन्, जसकारण उनीहरूले खुसी समेत व्यक्त गरेका छन्। उसो त भदौ र असोजमा लगातार पानी पर्दा किसानहरूले सिँचाइमा सुविधा भएको बताएका छन्। यस वर्ष धान रोप्ने बेला पानी नहुँदा निकै मार खेपेका किसानहरू अहिलेको झरीले शीतलतासँगै सिँचाइ समेत प्राप्त भएको बताएका छन्। यस वर्ष लामै समयसम्म पानी पर्ने सम्भावना रहेकाले यो असोजको महिनामा रहेको दशैंमा हिले दशैं हुने अनुमान समेत गरिएको छ। दशैंसम्मै मनसुन 16 गतेसम्म रहेको र त्यसपछि पनि मनसुन लम्बिने सम्भावना कायमै रहेकाले यस वर्षको मनसुनमा दशैंसम्मै पानी पर्ने सम्भावना रहेको बताइएको छ। आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने भएकाले मौसम र सडकको जानकारी लिएर मात्र यात्रा गर्न मौसमविदले आग्रह गरेका छन्।